अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुर्गुरुर्देवो महेश्वर गुरुर्देवो जगत्सर्वं तस्मै श्री गुरुवे नमः। यस्या प्रसादलेशेन वर्धन्ते सर्वसम्पद नमस्तस्यै पराम्बायै दिव्यै मङ्गलमूर्तये। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरं। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले नियमित रूपमा आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 269औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपालको तन्त्रको चर्चा परिचर्चा गर्दै आउने क्रममा आज हामीले वज्रयान धर्मसँग जोडिएर, अझै त्यसमा पनि कर्मकाण्डसँग जोडिएर हामीले चर्चा गर्दैछौँ। आज हामीसँग नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ बौद्ध दर्शन केन्द्रीय विभागका उपप्राध्यापक शान्तरत्न वज्राचार्यजी हुनुहुन्छ। उहाँले आज यो कार्यक्रममा बौद्ध कर्मकाण्डमा तन्त्रको प्रभाव विषयमा आफ्नो प्रवचन राख्नुहुनेछ। प्रवचनको कार्यक्रम करिब 1 घण्टा समय अवधिको हुनेछ। कार्यक्रमको पूर्व खण्डमा आजका प्रवचनकार उपप्राध्यापक शान्तरत्न वज्राचार्य, जो यो बौद्ध वज्रयान तन्त्रका विशिष्ट विद्वान पनि हुनुहुन्छ, र उहाँले आज यो कार्यक्रममा बौद्ध कर्मकाण्डमा तन्त्रको प्रभाव विषयमा करिब 40 मिनट प्रवचन राख्नुहुनेछ र तत्पश्चातको खण्डमा हामी अन्तर्क्रिया गर्नेछौँ। कार्यक्रमको पूर्व खण्डमा उहाँले प्रवचन राख्नु भएपछि हामी विषयवस्तुमा सम्बद्ध भएर अन्तर्क्रिया गर्नेछौँ। महानुभावहरूले यथासम्भव आफ्नो भिडियोलाई अन राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। आफ्नो अडियोलाई अनिवार्य रूपमा अफ राखिदिनु होला। यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा पनि यहाँहरूलाई अवगत गर्छु। धन्यवाद।
सुरु गरौँ है त। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। विहरति कनकान्द्रो शाक्यसिंह मुनीन्द्रो अपरमितसुरसंघै सेव्यमानो जनौघो। कुवलयदलनेत्रो लक्षणैर्युक्तगात्र समभवहिततस्थ सर्वलोके तस्थ। ये देवा सन्ति मेरौ वरकनकमये मण्डले च यक्षा। पाताले ये भुजङ्गा फणिमणिकिरणा ध्वस्त सर्वान्धकारा। कैलासे त्रिविलासे प्रमुदितहृदया ये च विद्याधरेन्द्रा। ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे आयान्ता श्रोतुकामा। असुरसुरनरा सिद्धगन्धर्वनागा यक्षा कुम्भाण्डा किन्नरेन्द्रा गरुड हरिहरा शक्र ब्रह्मादिदेवा। पूजो पञ्चोपचारै त्रिवर्णमितं मेदिनी दुर्लभं। भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। गुरुबुद्ध गुरुधर्मो गुरुसंघं तथैव च। गुरुवज्रधर श्रीमान् तस्मै श्री गुरुवे नमो। मञ्जुश्री जगन्नाथं खड्गपुस्तकधारणं सर्वविद्याफलं दाता मञ्जुश्री नमाम्यहम्। नेपाल मण्डलमा अर्थात् नेपालमा प्रचलित तन्त्र परम्परालाई, तन्त्र परम्पराका प्राज्ञिक पक्ष, तन्त्र परम्पराका मूल तत्त्वलाई उजागर गर्ने हेतुले नेपाल मण्डलमा विकसित विभिन्न धर्मग्रन्थहरू, विभिन्न दर्शनहरूका तन्त्रलाई सम्यक रूपमा व्याख्या विश्लेषण गर्नको निम्ति आजभन्दा विगत 5 वर्ष अगाडि स्थापना भएको यस तन्त्र चर्चा परिवारबाट मैले बौद्ध कर्मकाण्ड र बौद्ध तन्त्रको विषयमा बोल्दै आइरहेको छु र यस निमित्त तन्त्र चर्चाका विद्वान संयोजक है गुरु शिष्य परम्परामा दीक्षित हाम्रा सन्दीप सापकोटा भाइलाई हार्दिक धन्यवाद। र तन्त्रको, मान्छेले तन्त्र भन्ने बित्तिकै ओहो डरलाग्दो, भयङ्कर, मारन हान्ने हो कि मोहन हान्ने हो कि, ओहो कालो लुगा लाउने, लामो लामो कपाल पाल्ने, हेर्दै ठुल्ठुलो टिका लाउने, हेर्दै डरलाग्दो खालको सम्झिन्छन्। तन्त्र भने कि अब त्यसका नकारात्मक पक्षलाई बढी जोड दिएर मान्छेलाई त्यसरी व्याख्या गरेको सन्दर्भमा मूल तत्त्व, गुह्य तत्त्व र तन्त्रका पनि सबभन्दा राम्रो पक्षलाई उजागर गर्न तन्त्र चर्चा परिवार आजसम्म सबल छ, सक्षम छ। र यसै क्रममा आजको कर्मकाण्ड मैले बौद्ध कर्मकाण्डमा तान्त्रिक प्रभाव विषयक एउटा सन्दीपजीले नै विषय दिनुभयो र मैले यसैलाई आफूले आफ्नो अल्पज्ञानले सक्दो मेरा गुरुहरू र अन्य गुरुहरू र आफ्नो अध्ययनबाट केही मैले निष्कर्ष अथवा थोरै बताउन गइरहेको छु र यस सम्बन्धी अलिकति मैले सानो लेख जस्तो तयार पारेँ र हजुरहरूको सामु निवेदन गर्दछु। सर्वप्रथम त म त्रिरत्नलाई शरणागत भई वन्दना गर्दछु, बुद्ध धर्म सङ्घलाई, तत्पश्चात जन्म दिने माता पितालाई नमन गर्दछु, पश्चात आफ्ना श्रद्धेय गुरु वज्ररत्न गुरुजु, दीक्षा गुरुहरू र चूडाकर्म दिने प्रवज्ञा गुरुहरू र अन्य सानातिना अभिषेक लिएका गुरुहरू र संस्कृत पढाएका गुरुहरू, तन्त्रमा दीक्षित गर्ने अन्य गुरुहरू र संस्कृत पढाउने विश्वविद्यालयमा पढाउनुभएका सम्पूर्ण गुरुहरूलाई नमस्कार गर्दै आजको यो बौद्ध कर्मकाण्डमा तान्त्रिक प्रभाव भन्ने प्रवचन सुरु गर्न जाँदैछु। वज्रयान बौद्ध धर्ममा विकास भएको कर्मकाण्ड, ये परम्परा, तान्त्रिक दर्शन, साधना र प्रतीक शास्त्रसँग गहिरो रूपमा अन्तर्सम्बन्ध छ। प्रस्तुत प्रवचनमा कर्मकाण्डमा देखिने तन्त्रको प्रयोग, प्रभाव, फल, हेतु आदिहरूको बारे सार संक्षेपमा चर्चा गरिनेछ। महासागर जस्तो वज्रयान तन्त्रको कर्मकाण्डमा प्रयोगको यहाँ हजुरहरू समक्ष म एउटा पवित्र कलशमा जति अटाउने जल छ त्यति मात्रै प्रयत्न गरिनेछ। तान्त्रिक प्रभावलाई ऐतिहासिक विकास, दार्शनिक आधार, अनुष्ठानिक संरचना तथा नेपाल मण्डल परम्पराको सन्दर्भमा विश्लेषण गरिनेछ। सामान्य रूपमा तन्त्र बौद्ध कर्मकाण्डको बाह्य आवरण मात्र नभई बोधि मार्गको तीव्र र समग्र साधनात्मक प्रणाली हो, जसद्वारा शरीर, वाणी र मन, काय, वाक, चित्त तिनै आयामलाई सम्यक सम्बुद्धत्वको मार्गमा रूपान्तरित गर्दछ। बौद्ध धर्मलाई प्राय ध्यान, दर्शन, नैतिकता, परम्परा, गृह त्याग, अरहत्व आदि मात्र हो भनी बुझ्ने प्रवृत्ति पनि पाइन्छ। तर यी हुँदा हुँदै पनि ऐतिहासिक रूपमा बौद्ध तन्त्रको धर्म अभ्यास, चर्या, तान्त्रिक साधना पनि बोधिचित्त उत्पन्न गरी बुद्ध बन्ने, तथागत गर्ने बोधि मार्गको अभिन्न अङ्गको रूपमा हेरिन्छ। विशेषतः वज्रयान बुद्ध धर्ममा कर्मकाण्ड केवल धार्मिक परम्परा मात्र नभई जीवन र जगतलाई बुझ्ने, शून्यता साक्षात्कार गरी सम्यक सम्बुद्धत्व बन्ने र परम सिद्धित्व प्राप्त, महापरिनिर्वाण प्राप्त गर्न सक्ने मनोदार्शनिक साधनाको व्यवहारिक अभ्यास हो, अभिव्यक्ति हो। यसै सन्दर्भमा बौद्ध कर्मकाण्डमा तान्त्रिक प्रभाव भन्नाले बौद्ध धर्मको कर्मकाण्ड वज्रयान तन्त्रद्वारा नै बुद्धको कुशल उपाय वा उपाय कौशल्यको रूपमा तन्त्रको प्रयोगलाई दर्शाउँदछ। तन धातुमा स्ट्रन प्रत्यय लागेर तन्त्र शब्द भन्दछ। यसको शाब्दिक अर्थ तनु भनेको फैलावट, विस्तार गर्नु, जसद्वारा ज्ञानको विस्तार गरिन्छ, ज्ञान अँगाल्न, ज्ञानको प्रयोगमा सरलता ल्याउँदछ र ज्ञान वृद्धि हुन्छ, सो नै तन्त्र हो। तनोति विपुलान अर्थान तन्त्र मन्त्र समन्वितान त्राणञ्च कुरुते यस्मात् तन्त्र मन्त्रम विधीयते। तसर्थ तन्त्र र मन्त्रयुक्त गरी ज्ञानका अर्थहरूलाई विस्तार गर्ने, ज्ञानको वैचारिक व्याख्या फैलाई सहज रूपमा ग्रहण गराउने शास्त्र नै तन्त्रशास्त्र हो। ज्ञानद्वारा साधकहरूको त्राण गरिने शास्त्र नै तन्त्रशास्त्र हो। अर्थात् जसद्वारा त्राण पाइन्छ सो नै तन्त्र हो। अतः तन्त्रको व्यापक अर्थ शास्त्र, सिद्धान्त, अनुष्ठान, विज्ञान आदि आदि धेरै रूपमा व्याख्या गर्न सकिन्छ। तन्त्रशास्त्रमा देवताको स्वरूप, गुण, कर्म आदि जुन चिन्तन गरिन्छ तद विषयको मन्त्रहरूको पनि उद्धार गरिन्छ। अतः वज्रयान मन्त्रयान पनि हो। त्यही मन्त्रद्वारा यन्त्र बनाई संयोजन गरी तन्त्र र मन्त्रको संयोजनबाट यन्त्र बनाएर मन्त्र र यन्त्रको संयोजन गरी देवताको ध्यान उपासनाका अभ्यास गरिन्छ। उपासनामा पनि 5 अङ्गहरू पटल, पद्धति, कवच, सहस्रनाम, स्तोत्रहरू व्यवस्थित रूपमा देखाइन्छन्। ती सम्पूर्ण ग्रन्थशास्त्रहरू नै तन्त्र हुन्। तन्त्रशास्त्र अनुसार नै सृष्टिश्च प्रलयश्चैव देवतानाम् अर्चनं साधनं चैव सर्वेषां पुरस्चरणमेव च खटकर्म साधनं चैव ध्यानयोगश्चतुर्विध सप्तभिर्लक्षणयुक्तं मागमं तद्वृद्धा। है, तन्त्रशास्त्र अनुसार नै के हुन्छ भने सृष्टि, प्रलय, देवता अर्चन, सर्वसाधन, पुरस्चरण, खटकर्म साधन। खटकर्म साधन पनि छ, अघि हामी नकारात्मकलाई व्याख्या गऱ्यौँ नि, त्यो खटकर्म साधनमा के छ भन्दाखेरि शान्ति, वशीकरण, स्तम्भन, विद्वेषण, उच्चाटन र मारण, यी चाहिँ खटकर्म साधन भयो। र सृष्टि, प्रलय, देवतार्चन, सर्वसाधन, पुरस्चरण, खटकर्म साधन र ध्यान, योग, यसलाई योगलाई फेरि समाधिमा पनि व्याख्या गरिन्छ। यी सात लक्षणले युक्त ग्रन्थ नै के हो भन्दाखेरि आगम हो, हैन। तन्त्र धर्म त्यही भएर आगम र तन्त्र एउटै हो। तन्त्रलाई आगम शास्त्र पनि भनिन्छ, आगम शास्त्रलाई तन्त्रशास्त्र पनि भन्ने गरियो। तन्त्रकै पर्यायवाची शब्द द्वितीय नाम आगम भयो। तन्त्र धर्म अद्वय ज्ञानको साधन मार्ग हो, एकमात्र ज्ञान हो, दुःख सत्य, एक सत्य, शाश्वत सत्य, हेतु प्रत्ययको सत्य, कार्यकारण सिद्धान्तको अद्वय ज्ञान, शून्यताको मूल ज्ञान र कौल मार्गको कुल ज्ञानको साधन मार्ग नै वज्रयान तन्त्र हो। कौल मार्गमा शून्यता साक्षात्कार गर्ने तीन भावको व्याख्या गरिन्छ, पशु भाव, वीर भाव, दिव्य भाव। तीनवटै भावको तहगत अभ्यास नै वज्रसत्व गुरु बन्ने दिव्य सोपान पनि हो। वज्रगुरु वज्रसत्व परमेश्वर भनी बौद्ध तन्त्रका विभिन्न चर्यागीतहरूमा श्री परमेश्वर, श्री वज्रसत्व गुरु परमेश्वर पनि भन्ने गरेको पाइन्छ। जुन वज्रसत्व चाहिँ बुद्ध बन्ने बीज हो, बुद्ध बीज हो, तथागत गर्भ हो। वज्रसत्व गुरुको ज्ञान नै परमार्थ सत्य पनि हो, समृद्धि सत्य पनि हो। पूर्व बुद्धहरूले पनि वज्रसत्व गुरुकै आह्वान गरेर आफूमा शून्यताको साक्षात्कार गरेर बुद्ध बोधि प्राप्त गरेका थिए। वेदाचार, वैष्णवाचार, शैवाचार, दक्षिणाचार, वामाचार, सिद्धान्ताचार र कौलाचार, यी तन्त्र मार्गका सात आचारहरू छन् र यी सात आचारहरू माथि उल्लेख गरिएको तीन भावहरूमा सम्बद्ध छ। जुन जीवमा अविद्याको कारण, अविद्या अज्ञानकै आवरणद्वारा अद्वैत ज्ञान, अद्वय ज्ञानको लेश मात्र पनि उदय भएको हुँदैन, उसको मानसिक प्रवृत्ति पशु भाव सरह हुन्छ। किनकि पशुको समान जीव पनि अविद्या र अज्ञानको संसारमा बाँधिरहन्छन्। जुन मनुष्य अद्वय ज्ञानरूपी अमृत हृदयको कणिकाको आस्वादन, है, जुन चाहिँ अमृत ज्ञान, अद्वय ज्ञानको अमृत रसको आस्वादन गर्छ, जस्तो अब कलशार्चनमा ओम तप्ते तप्ते महातप्ते मन्दाकिनी जलरूपम विभाव्य झट्टिति वङ्कार परिणतम शुक्लो धर्मदयन्तरस्थम विभाव्य सो सो देवता चक्रम विचिन्त्य स्वर्दीजमयुखाङ्कुशैर ज्ञान सत्त्वमान्य परतो दृष्ट्वा पाद्यार्घाचमनं कृत्वा तच्च समय सत्त्व महाज्ञानेन भनी योग गरी आकाश रूपमा मन्दाकिनी भनेको आकाशमा जस्तो आफ्नो शिरलाई आकाश तत्त्व आकाश मानी त्यहाँ चाहिँ बोधि अमृत रसको आस्वादन गरी अविद्यारूपी रज्जु भनेको डोरी काट्नलाई केही अंशमा समर्थ हुन्छ, धेरै होइन थोरै समर्थ हुन्छ भने त्यहाँ चाहिँ वीर भाव भनिन्छ है। सोभन्दा निकै माथि दिव्य भाव, दिव्य भावमा शून्यता साक्षात्कार गरिन्छ। शून्यतालाई खाली रित्तो भनिएको होइन। शून्यतामा न भाव न भावक, भाव पनि छैन भावक पनि छैन, भावना पनि छैन भावक पनि छैन भनेर भाव गर्ने र त्यस्तो भावमा मध्यम मार्गबाट जस्तो योग गर्दा ललना रसनाको बिचमा अवधूती नाडी अथवा इडा पिङ्गलामा बिचमा सुषुम्ना नाडीको रस प्रदान भए जस्तै दिव्य भावमा द्वैत भावलाई हटाई उपास्य देवताको, आफूले उपासना गरेको देवताको सत्तामा चाहिँ आफ्नो सत्ता मिलाई सो देवतालाई आफूमा धारण गर्न सक्नु, आश्वासन गर्न सक्नु नै आफ्नै देवता बनी प्रयत्न गर्नु नै त्यो चाहिँ दिव्य भाव हुन्छ। अतः नाना रूपधरी प्रथम आचार चाहिँ वेद, वैष्णव र शैव र दक्षिणाचार वामाचारीहरू भए र कौल आचार चाहिँ सबभन्दा श्रेष्ठ, वाम र कौलाचार चाहिँ तन्त्र मार्गमा सबैभन्दा श्रेष्ठ दिव्य भाव प्राप्तिको लागि अत्युत्तम सोपानको रूपमा कौलाचारलाई लिइन्छ। तन्त्र मार्गमा वास्तविक रूपमा कौल मतावलम्बी त्यो हो जसले शत्रु र मित्रमा भेदभाव राख्दैन, शमशान र घरमा भेदभाव राख्दैन, तृण भनेको घाँस र सुवर्ण हिरामा भेदभाव राख्दैन, घाँस र सुवर्ण भनेको सुनमा भेदभाव राख्दैन, हिरा र कोइलामा पनि भेदभाव राख्दैन, समभाव राख्छ। तथतामा बस्छ, समता भाव गर्छ भने त्यसलाई चाहिँ दिव्य भाव भनिन्छ। त्यहाँ भेद बुद्धि पनि रहँदैन। यस्तो अद्वैत भावना राख्नु नै तर श्रेयस्कर दिव्य भाव हो, जुन ज्यादै दुष्कर हुन्छ, असम्भव प्राय हुन्छ। तर कौलाचारमा, कौलमा जस्तो अद्वैत भावनामा राख्नु, साधनाको रहस्य नजान्नुले पनि धेरै भ्रान्तिहरू फैलिएको पाउँछौँ। यसको कारण पनि छ, कौलाचार दिव्य आगममा गुरुगम्य शिक्षा हुन्छ, अति गोप्य हुन्छ, गुह्य हुन्छ। तसर्थ गुरु परम्परा नजान्दा, गुरु योग नगर्दा, गुरु बिनाको अभ्यास पूर्णता नहुने हुँदा गोप्य भएकैले कौलाचार आफ्नो वास्तविक रूपमा प्रकट हुन पाएको छैन। तसर्थ यी माथिका उद्धरण यथार्थ हुन्। अतः शाक्ता बहि शैवा सभा मध्ये च वैष्णवा नाना रूपधरा कौला विचरन्ति महितले भनेर यसरी बलदेव उपाध्यायको बौद्ध दर्शन मीमांसामा व्याख्या गरिएको छ। कौल शब्द कुलबाट बनेको हो। जुन व्यक्ति योग विधिबाट कुण्डलिनी चण्डालिनी साधनाबाट कुण्डली चण्डालीलाई उत्थान गरी सहस्रार चक्र उष्णीष चक्रस्थित चक्र सम्बर शैवतन्त्रमा शिवसँग संयोग गर्छन्, त्यसैलाई कौल या कुलीन भनिन्छ। कुलमा शून्य तत्त्व, शून्यता, निरञ्जन निराकार शून्यता, बौद्ध तन्त्रमा त्रिस्वभाव, परिकल्पित स्वभाव, परतन्त्र स्वभाव, परिनिष्पन्न स्वभाव, यी त्रिस्वभाव शून्यता साक्षात्कार गर्ने सजिलो माध्यम नै कौलाचार विधि हो। प्रभास्वर चित्तमा स्थित, ब्रह्माण्डमा स्थित जुन सहस्र दल कमल छ, त्यसबाट उत्पन्न अमृत रसद्वारा नै बोधिचित्तको उत्पत्ति हुन्छ। सो रस उत्पत्तिको लागि गुरु आचार्यहरूले नाडी योग, वायु योग र तिलक योगको अभ्यास गरिएको छ, गरिएको पाइन्छ। भगवान बुद्धद्वारा देशित सो योगलाई हालसम्म गुरु परम्पराद्वारा हालसम्म पनि विद्यमान छ। सो रस नै मद्य हो र त्यसैलाई सो रसको आस्वादन गर्नु नै मद्यपान गर्नु भनिन्छ। तन्त्र अनुसार जो व्यक्ति संभिन्न प्रलाप गर्दैन, बकवाद गर्दैन, जो जे पाए त्यही बोल्दैन, प्राय मौन बस्छ, आफ्नो वाणीमा संयम राख्दछ, त्यो नै सच्चा मांसाहारी कहलाउँछ। हाम्रो शरीरमा भएको ललना रसना इडा वा पिङ्गला नाडीलाई तन्त्रको भाषामा गङ्गा र यमुना नदी भनिन्छ। गङ्गा जमुनाद्वारा नै यसै योगद्वारा सुषुम्ना अवधूती नाडीमा सर्वदा प्रभावित हुने श्वास प्रश्वास नै मत्स्य हो। यसरी मांस, मद्य, मत्स्यको प्रयोग, पञ्चमकारको प्रयोग कौल मार्गमा पाइन्छ। जुन साधक विपश्यना समथपछि प्राणायामद्वारा श्वास प्रश्वास बन्द गरी कुम्भकद्वारा सुषुम्ना मार्गमा प्राणवायु सञ्चालन गर्ने यथार्थ मत्स्य साधक हुन्। महाशब्दात् रसना ज्ञेयं तत्साधनं रसना प्रियं सदा यो भक्ष्य तदेवी स एव मांस साधक। तन्त्रशास्त्रमा शून्यता सिद्धि पश्चात जीवनलाई बुझ्न प्रयत्न गर्न, परद्रव्यमा अन्ध हुन, परस्त्रीमा नपुंसक हुन, परनिन्दामा मुख बन्ने, आफ्नो इन्द्रियलाई वशमा राख्न सक्ने ब्राह्मण है अथवा ब्रह्म ज्ञान भएको आचार्य, जसले चाहिँ ज्ञान प्राप्त गरेको छ, ब्रह्म जान्दछ, ज्ञानी, बुद्धिमान, संयमित, गुरुभाव, गुरुको सेवा गर्ने, आमा माता पिताको सेवा गर्ने, गुरु परिवार र आफ्नो स्व परिवारलाई पनि सेवा शुश्रूषा गर्नेलाई कुल मार्ग, कौल मार्ग सिकाउनु भनी भनिएको छ। परद्रव्येषु यो अन्धक परस्त्रीषु नपुंसक पशुपोबाधे यो मुखो सर्वदा विजितेन्द्रिय तस्यैव ब्राह्मण शास्त्र वामे स्यात आधिकारिकता। है, त्रिपिटकको अध्ययनबाट पनि तथागतको मूल शिक्षामा मन्त्र र तन्त्रको बीच अन्तर्निहित थियो भन्ने कुरा प्रमाणित हुन्छ। तत्त्व सङ्ग्रहमा आचार्य शान्तरक्षितले भन्नुभएको छ, बुद्ध धर्म पारलौकिक कल्याणको उत्पत्ति हुन्छ र पछि लौकिक कल्याणको पनि उत्पत्ति भयो। तसर्थ बुद्ध स्वयंले मन्त्र, धारणी आदि तान्त्रिक विषयहरूको शिक्षा दिनुभयो, जुन शिक्षाबाट लोकमा प्रज्ञा, आरोग्य आदिको उपलब्धता होस्। साधनमाला जस्तो ग्रन्थमा भगवान बुद्धद्वारा देशित देवता, मन्त्र आदिको व्याख्या पाइन्छ। चौथौँ शताब्दीको गुह्य समाज तन्त्रमा तन्त्रको उदय नै बुद्धद्वारा भाषित जिन भाषित भनिएको छ। भिन्न भिन्न अवसरमा भगवान बुद्धले आफ्ना शिष्यहरूलाई अनेक मन्त्र बताउनु भएको छ, जसबाट मनको त्राण हुन्छ, मनको रक्षा हुन्छ, मन नियन्त्रणमा रहन्छ र मनलाई आफूले सक्दो किसिमले चलाउन सकिन्छ।
विगतमा दीपङ्कर बुद्ध, काश्यप बुद्ध, विपश्वी बुद्धहरूको पालामा तन्त्र शिक्षा दिनु आवश्यक भएन, कारण त्यो बेला ग्रहण गर्ने क्षमतान शिष्य पनि छैन भनेर यसरी लेखिएको छ। अहिले शाक्यमुनिद्वारा तन्त्रको देशना भएको हो। विनय पिटकमा पनि विभिन्न तान्त्रिक चमत्कारहरूको व्याख्या, जातक अवदानहरूमा सारीपुत्र महामौद्गल्यायन भिक्षुहरूको अलौकिक सिद्धिहरू, तीर्थङ्करहरूलाई सिद्धिमा पराजित गरिएको, विनय पिटककै मेण्डक नामको गृहस्थ बौद्धको परिवारमा सम्पूर्ण परिवारहरूको सिद्धिताको व्याख्या गरिएको छ। तन्त्र, मन्त्र, योग, सिद्धि आदिको शिक्षा पनि बुद्ध स्वयंबाट दिनुभएको थियो। महासाङ्घिकहरूले बुद्धलाई अलौकिक शक्ति प्राप्त दिव्य मानवको रूपमा प्रस्तुत गरे। पछि बेतुलवादीहरूले पनि माने र अन्यवादीहरूले पनि भगवान बुद्ध शाक्यमुनिलाई अलौकिक दिव्य देवताको रूपमा माने। बौद्ध ग्रन्थ आर्य मञ्जुश्री मूलकल्प भन्ने मूल शास्त्रमा मन्त्र, धारणी आदिको विशेष वर्णन पाइन्छ। सौम्य अवस्था मन्त्रयान हो भने उग्र रूपको बौद्ध तन्त्र वज्रयान हो। योगाचार र विज्ञानवादको अभ्यासबाट शून्यता साक्षात्कार को साधन गरी महासुखको कल्पनाबाट महासुखको प्राप्ति गरिन्छ र त्यसलाई नै शून्यता भनिएको छ। शून्यता नै वज्र हो। दृढम सारम शौर्यम अच्छेद्य अभेद्य लक्षणम अदाही अविनाशी च शून्यताम वज्र मुच्यते। अद्वय वज्र सङ्ग्रहको पृष्ठ 23मा वज्र शून्यताको प्रतीक हो। वज्र कहिले पनि नष्ट नहुने दुर्भेद्य अस्त्र हो। दृढ छ, अपरिवर्तनीय छ, अच्छेद्य अभेद्य छ, नजल्ने है, योग्य, अविनाशी, यसलाई कहिल्यै नाश गर्न नसकिने हो। यही शून्य नैरात्म्य हो, यही देवी रूप हो, यही नैरात्मा देवी हो। नैरात्मा माता नै संसारका सम्पूर्ण पदार्थहरूको मूल स्रोत हो र वहीँबाट संसारको उत्पत्ति भयो र अतः संसारको सम्पूर्ण पदार्थ नैरात्म्य ज्ञान हुन्। अतः वज्रयान शून्य विज्ञान र महासुखको त्रिवेणी बनी असङ्ख्य जीवहरूको कल्याण मार्गमा उन्मुक्त गरेको छ। बोधि ज्ञान प्राप्तिको प्रथम वर्षमा ऋषिपतन सारनाथमा श्रावण धर्मको उपदेश गर्नुभयो। शाक्यमुनि बुद्धले 13औं वर्षमा राजगृहको गृद्धकूट पर्वतमा महायान धर्मचक्र प्रवर्तन गर्नुभयो र 16औं वर्षमा मन्त्रयान वज्रयानको धर्मदेशना श्री धान्यकटक पर्वतमा गर्नुभयो। धान्यकटक पर्वत हाल भारतको गुन्टुर भन्ने जिल्लामा धरनीकोट नामले प्रसिद्ध छ र वज्रयानका आचार्य द्वितीय बुद्धको रूपमा पुजिने नागार्जुनले पनि श्री पर्वतमा सिद्धि प्राप्त गरेको उल्लेख छ। त्यसै गरी अन्य पद्मसम्भव 84 सिद्धहरूले पनि श्री पर्वतमा गई योग समाधिमा बसेको कुराहरू पनि सिद्धहरूको जीवनी वृत्तान्तमा आउँछ। महामञ्जुश्री मूलकल्प मन्त्रयानको ग्रन्थरत्न हो। यसको रचना तृतीय शताब्दीमा भयो। गुह्य समाज चौथो शताब्दी, कहीँ कहीँ पाँचौँ शताब्दी पनि मानिएको पाउँछौँ। यो गुह्य समाज भन्ने ग्रन्थमा श्री समाज नामले पनि प्रसिद्ध पुष्पिका वाक्यमा तन्त्रराज भनी तन्त्रहरूका राजा गुह्य समाज तन्त्र भनी भनिएको छ। सूत्र ग्रन्थ अनुसार तथागत गुह्यक सूत्र भनिन्छ भने तन्त्र ग्रन्थ अनुसार यसलाई गुह्य समाज तन्त्र भनिन्छ। यसको 18औं पटलमा तन्त्रशास्त्रको सिद्धान्तको प्रशस्त विवेचना पाइन्छ। वज्रयान तन्त्रको प्रचार भारतपछि नेपाल र यही नेपालबाटै चीन, तिब्बत, मङ्गोलिया, जापान आदि उत्तरी देशहरूमा प्रचार भएको पाउँदछौँ, जसको प्रमाण मूल प्रमाण श्री चक्रसम्वर तन्त्र हो। यसरी वज्रयान तन्त्रमा अर्थात् बौद्ध कौलाचार कुलाचार तन्त्र वाममार्ग आधारित भएर 84 सिद्धहरूले सिद्धहरूले सिद्धि प्राप्त गरे। बोधिसत्वचर्या जुन सम्यक सम्बुद्ध बन्न अपरिहार्य छ, सिद्धिद्वारा सम्पूर्ण संसारको सबै प्रकारबाट हित उद्धार गरे। परम्परा, चाडबाड, नखचख, रीतिथिति, संस्कृति बनाई वज्रयानको अभ्यास तन्त्र साधनाद्वारा गरे र तन्त्र साधनालाई हालसम्म बौद्ध कर्मकाण्ड बनाई यसको अभ्यासलाई निरन्तरता दिए। महामञ्जुश्री, श्री महाकरुणामय, पद्मपाणी, लोकेश्वर, अवलोकितेश्वरहरू, वज्रपाणीहरू जस्ता अनेकन सम्यक सम्बुद्धत्व मार्गमा लगाउने महाकरुणामयहरूको साधनाद्वारा सम्पूर्ण चराचर जगतका मानिसहरूको, प्राणीहरूको, जीवहरूको मोक्षत्व बुद्धत्वको मार्ग पहिल्याए देखाउनुभयो। सरहप्पा र नारोपात जस्ता महासिद्ध गुरुहरूले जसले चण्डाली योग साधनाको सिद्धि प्राप्त गरे, शबरपाद, लुईपाद, पद्मवज्र, जालन्धर, अनङ्गवज्र, वाकवज्र, हुङ्कार वज्र, लक्ष्मीकरम, ज्ञान सिद्धि, लीला वज्र, अद्वय वज्र, रमण वज्र, अनङ्ग वज्र जसलाई यता नाथमा गोरक्षनाथ भनिन्छ, गोरक्षपाद, पद्मसम्भव आदि सिद्धहरूले तन्त्र मार्गद्वारा सिद्ध बन्नुभयो। स्वयम्भू पुराण अनुसार महामञ्जुदेवाचार्यका शिष्य गुणाकराचार्य मिथिला राज्यबाट हुनुहुन्थ्यो र गुणाकराचार्यका शिष्य शान्तिकराचार्य गौड देशका राजा प्रचण्डदेव हुनुहुन्थ्यो र उहाँका शिष्य बन्धुदत्त, मञ्जु वज्र, जामनगबाजुहरूले सिद्धता प्राप्त गरी गुरु शिष्य परम्परामा यो दिव्य तन्त्रलाई विकसित गराउनुभयो। पछि आचार्य कुलदत्त, अभयकरगुप्त, जगतदर्पणाचार्य आदिहरूले गृहस्थमा कुलाचार बौद्ध क्रियाहरू जुन क्रिया सङ्ग्रह, क्रिया समुच्चय ग्रन्थशास्त्रहरूको सङ्कलन गरिए ती सम्पूर्ण बौद्ध परम्परामा गरिने गुरुसँग दीक्षा लिँदा गुरुयोग, गुरुमण्डलार्चनदेखि लिएर अन्य बाह्य गुह्य योग समाधि अभ्यास निमित्त सम्पूर्ण तन्त्र ग्रन्थहरूबाट उद्धृत श्लोकहरू हुन्। दश कर्म परम्परा, जन्मदेखि मृत्यु पर्यन्तका कर्मकाण्डहरू र श्राद्धहरू, विभिन्न एकादश श्राद्ध, षोडश श्राद्धहरू आदि पनि सम्बरोदय तन्त्र, ज्ञानोदय तन्त्र, कालचक्र तन्त्र, बोधिचर्य अवतार आदि ग्रन्थ आदिबाट सम्यक रूपमा लिने गरिएको पाइन्छ। र त्रिसमाधि गर्दा प्रत्येक देवताको एउटा एउटा त्रिसमाधि हुन्छ र वज्रयान तन्त्रकै उच्च प्रभाव मान्न सकिन्छ। गुरु शिष्य परम्परामा दीक्षा प्राप्त भइसकेपछि गुरु योग, न्यास, प्राणायाम, कुण्डलिनी, चण्डालिनी, त्रिसमाधि योग गर्नुपर्ने हुन्छ। यन्त्र बनाई वज्रबाराही, चक्र सम्बरको श्री यन्त्र पूजा आदि उसो गर्नुपर्ने हुन्छ। उसो त कर्मकाण्डकै सिन्दुरार्चन पूजामा वज्राचार्यहरूले गर्दाको कर्मकाण्डमा थाकुले नगीलाई देब्रे हातको अञ्जुलीले भुइँसिन लगाउदिने चलन छ। सो स्तोत्रमा यो त बाह्य परम्परै हो। उद्याता तल चक्रतो नीलदुता विद्युत छत्रा भास्वरा दग्धाली त्रितया त्रिलोकमहिता पीयूष धारा प्लुता बुद्धं ज्ञान रसाबिला विकलुषा स्वानन्द सन्दोहदा भावा भाव विचरणं विरहितं वाराहिकं पातुम। निर्माणाली दिनेश मण्डलगता काद्यादि वर्णाव्रता प्रज्वालो ज्वलनज्वला मृतसभा सुषमा सूत्रोपमा विद्या बुद्ध कदम्बकं दहत्या चक्रत्रयो भेदिनी सानन्दा ललितोर्दगा स्फुरतो बाराहिकं चेतसी। आफ्नो शरीरमा भएको मूलाधार चक्रलाई आफूले माथि तानेर उद्याता तलको चक्रलाई माथि उठाएर कुण्डलिनी स्तन्दालिनी जागरण गरेर प्राप्त गरिने शून्यता नै एकमात्र ज्ञानको वज्र हो। यही ज्ञान वज्रले संसारका पदार्थ शून्य स्वभावका छन् भनी व्याख्या गरिन्छ। उत्पत्ति क्रम र निष्पन्न क्रम, हेतु प्रत्यय आदिको सिद्धान्त अनुसार इष्टदेव, आराध्यदेव, कुलदेव, है, यक्षदेव, बाह्यदेव, सम्पूर्ण देवताको परिकल्पना, साधना, मन्त्र, न्यास, देवार्चन, सम्मान, आह्वान आदि गरिन्छ। र यक्ष देवताहरू विभिन्न देवता अनुसार सो देवताहरूको भुक्ति मुक्ति राखी उहाँहरूको आह्वान गरी उहाँहरूको बाट सिद्धि साधना गरी सिद्धिता प्राप्त गरिन्छ र सो सिद्धि साधनालाई सर्वसत्व प्राणीहरूको लागि प्रयोग गरिन्छ र सम्पूर्णलाई बुद्ध बनाउनुका लागि महाकरुणामयको अभ्यास गरिन्छ। बौद्ध कर्मकाण्डमा सबैभन्दा आदि सुरुमा गरिने गुरुमण्डलार्चन अभ्यास आफैमा गुरुयोग हो र गुरु स्मरण, त्रिरत्न, जन्मदाता माता पिता, ज्ञानदाता, दीक्षादाता, गुरु स्मरण र अन्य स्मरणपछि त्रिसमाधि गरी देव आह्वान गरी खडपारमिता पनि अभ्यास गुरुमण्डलार्चनमै गरिन्छ। दानम गोमयी मम गुणाञ्च सहितं शीलं च सन्मार्जनं शान्ति क्षुद्रं पिपीलिकानपनिं वीर्यं क्रियास्थापनं ध्यानं तत्क्षणं एकचित्तकरणं प्रज्ञा सुरेको जला यतः पारमिता षडबलवते कृत्वा मुनिर्मण्डलं पनि षडपारमिता चर्या गर्न सकौँ, म पनि बुद्ध बन्न सकौँ। दान, शील, शान्ति, वीर्य, ध्यान, प्रज्ञा है, दान गर्न सकौँ, शीलमा बस्न सकौँ र शान्ति क्षमा शील बन्न सकौँ है। क्षमाद्वारा क्षुद्र सानसानो प्राणीहरूलाई पनि म क्षमावन्त बन्न सकौँ। शीलद्वारा कुचोले धुलो बढाएर यसैमा बढार्न सकौँ र दानद्वारा म सबभन्दा पहिले बुद्ध बन्ने, बुद्ध बीज दान बन्नु, करुणामय बन्ने दान गर्न सकौँ। र ती प्रत्येक छवटा दानको तिन तिनवटा छन् र ती तिन तिनवटा पनि 10 दसवटा गरी 30 पारमिता चर्या गर्नुपर्ने हुन्छ। यसरी बोधि मार्गमा ज्ञान दिइसकेपछि गुरुलाई रत्नमण्डल चढाइन्छ। पारमिता चर्यासहित मन्त्र चर्चा चर्याको पनि अभ्यास गराइन्छ र रत्नमण्डलपछि गुरुद्वारा सप्तविधानोत्तर पूजाको अभ्यास गराइन्छ। बोधि मार्गमा त्रयोदश भूमिको ज्ञान दिन सम्यक सम्बुद्ध बन्न सुरुमा प्रमुदिता भूमिलाई लाभ गराइन्छ र प्रमुदिता भूमिमा प्रविष्ट गराइन्छ। साधना सँगसँगै भूमिहरू पनि प्राप्त हुँदै जान्छन्। गुरुयोग पछि गर्ने समाधिमा त्रिसमाधि तीनवटा समाधि गरिन्छ। मण्डल राजगृह नाम समाधि, मण्डललाई दर्शन गर्ने, मण्डललाई आह्वान गर्ने, मण्डलको साधना गर्ने, मण्डललाई अहिले आधुनिक भाषामा भिजुअलाइज गर्ने, देवतालाई पनि भिजुअलाइज गर्ने र सो देवतालाई आदियोग नाम समाधिद्वारा आफ्नो शरीरमा धारण गरेर कर्म राजगृह नाम समाधि सो देवताको जप आदि गरिन्छ। यस क्रममा गुरुमण्डलमै पनि विभिन्न दशदिग लोकपाल इन्द्र, यम, वरुण, कुबेर, अग्नि, नैऋत्य, वायुव्य, ईशान, नाग, असुर देवता सम्पूर्णलाई दशदिग लोकपालको मुद्रा र पुष्पार्चन गरी पञ्चोपचार पूजा गरी भावना पूजा गरी आह्वान गरिन्छ। ल खोड्स लास्या देवीहरूको मुद्राद्वारा पनि लास्या देवीहरूको आह्वान गरी आफूले बोलाएको, आफूले आह्वान गरेको देव देवतालाई आकर्षण, पाद्यार्घ, बन्धन, मोक्षण र तारण पनि गरिन्छ। यसै क्रममा विभिन्न मुद्राहरू पनि बौद्ध कर्मकाण्डमा अभ्यास गरिन्छन्। मण्डल दर्शन, देवताको ध्यान भावना, देवतालाई सहस्रार चक्र, उष्णीष चक्रमा आह्वान गरी पछि सो देवता आफ्नो शरीरभित्र प्रविष्ट गरेको भावना गरी कलशार्चन पूजा गरिन्छ। कलशार्चन पूजामा जुन देवताको समाधि गरिन्छ सो देवतालाई मूल चक्रमा धारण गरिन्छ। यस क्रममा प्रत्येक नेपाल मण्डलको तन्त्र परम्पराका यहाँ बौद्ध, हिन्दू, शैव, शाक्त भनी नराखौँ, प्राय सम्पूर्णको ज्वाला न्हेक धौपति है, अनि कलश, सुकुन्दा, अनि यता सिनमु राखेको पाउँछौँ र तान्त्रिक हो भने यता अन्ती कोरी थापी भनेर मामकी थापना पनि गरिएको पाउँदछौँ, बारुनी थापना गरेको पाउँदछौँ। र यस क्रममा धौपटी इडा भनेको चिसो नाडी, चन्द्र नाडीको रूपमा चिसो र कलश शरीर उदर पेटको अवधूति सुषुम्ना नाडीको रूपमा, जसमा मयुरको प्वाख, कुचो, देव आकर्षण निम्ति त्यहाँ आखे, लाभा, ताय, यीका पका सहित प्रयुक्त हुन्छ। सुकुन्दा दियो सहितको है, त्यसमा रसना तातो नाडी, त्यसलाई सूर्य नाडी पनि भनिन्छ। र छोटकरीमा यसरी मात्र व्याख्या गर्दा हुन्छ र यसभित्र धेरै धेरै ज्ञानका कुराहरू छन्। र सुषुम्नाको कलशमा प्रवेश सँगसँगै चण्डाली अधोगतितिर, उधोगति, सरी, अधोगतिबाट उधोगतितिर जाँदा निस्कने पसिनाले ओम तप्ते तप्ते महातप्ते मन्दाकिनी जलरूपम विभाव्य चटिटी वङ्कार परिणतम भनेर सो अमृत रस उत्पन्न भएपछि साधकलाई बोधिचित्त उत्पाद हुन्छ, बोधिचित्तको उत्पत्ति हुन्छ र आफूभन्दा पनि अरूलाई बुद्ध बनाउनुतिर प्रेरित भएर सर्वसत्वको लागि करुणामयको चर्या, बोधिसत्वको चर्या गर्ने मार्गमा प्रविष्ट हुन्छ है। भावना पूजामा पनि सबैभन्दा पहिले स्वभाव शुद्ध सर्वधर्मा स्वभाव शुद्ध होम शून्यता ज्ञान वज्र स्वभावात्मक होम भनेर मैले उल्लेख गरेँ। पछि धूपद्वारा देवताको आह्वान गर्ने, आह्वानपछि अद्य मे सफलम जन्म सफलम जीवितञ्च मे समय सर्वदेवानं भावित न संशय भविष्यामि बोधिचित्तक चिकित्सा तथागतो तुलमा तेषां संशय अग्रो मे दिवसो मे हृदय अनुत्तर अवैवर्ती भविष्यामि भनेको अवैवर्तिक बोधिसत्व भन्छु। अवैवर्तिक बोधिसत्व भनेको के त भन्दाखेरि जबसम्म एउटा पनि प्राणी संसारमा बुद्ध नबनुन्जेल म उहाँहरूलाई बुद्ध बनाउन म प्रेरित हुन्छु, म जसरी भए पनि होइन। अब कसरी हुन्छ? अब आफ्नो अवैवर्तिक बोधिसत्व भनेको करुणामय, जस्तो जनवादीहरू, पद्मपाणि लोकेश्वरहरू, आर्य अवलोकितेश्वरहरू, सृष्टिकान्ता लोकेश्वरहरू, यी धर्म ज्ञानका प्रतीक सम्पूर्ण लोकेश्वरहरूले सर्वसत्वको लागि निरन्तर सुत्दै नसुत्दै, दिनमा रातमा पनि सुत्दै नसुत्दै, अब सुत्दै नसुत्दै मात्र होइन, उठ्दै नउठी होइन, उहाँहरू प्रत्येक करुणामयको मूर्तिहरू हेर्नुहोस् सबै उठिरहेको हुन्छ। उहाँहरूको जट्टा लामो लामो हुन्छ, नङ लामो लामो हुन्छ है। उहाँहरू सर्वसत्व प्राणीलाई उद्धार गर्नको निम्ति यति भाव विभोर भएर उहाँहरूले चर्या गरिरहन्छन् कि उहाँहरूको बस्ने पनि फुर्सद हुँदैन है। यसरी अवैवर्तिक चर्या गरिने नै बुद्ध कुलमा जन्म लिनु हो। त्यसरी अवैवर्तिक चर्या गर्दा गर्दा त श्री करुणामय त थाक्नु भयो एकचोटि है, हैरान भएर थाक्नु भएर दिक्क मानेर उहाँ थाकेर बस्नु भएको रे। बसेपछि नै उहाँको त दुइटै आँखाबाट आँसु पनि झऱ्यो रे, उहाँ त बेहोस हुनुभयो होइन, आँखा आँसु हेरेर ओहो। त्यसपछि चाहिँ सुखावती भुवनको अमिताभ तथागत आउनु भएर ओहो करुणामय, तिमीले त आफै आफ्नो करुणामय भएर पनि आफ्नो प्रणिधान, म त अब सर्वसत्वलाई नै बुद्ध बनाउँछु, त्यसपछि मात्र आफू बुद्ध बन्छु भन्ने। ओहो प्राणीहरू त रहेको रहे, कति प्राणी हो, जीव कति होइन, नरकमा जन्मेका, प्रेत गति लिएका, तिर्यक गति कुकुर आदि झङ्ग पन्छी चराचुरुङ्गी भएका, अनि देव गतिमा जन्म लिएका, असुर गतिमा जन्म लिएका, यक्ष गतिमा जन्म लिएका, देव मनुष्य यक्ष असुर गति मनु मान्छे भएर जन्म लिएका, सबैलाई उद्धार गर्दा गर्दा प्राणी त असङ्ख्य अनन्त प्राणी रहेछ। फेरि प्राणी मात्र रहेछ, स्थावर भयो होइन, जङ्गम भयो प्राणी, फेरि स्थावरहरू पनि उद्धार गर्नुपर्ने। उहाँ त थाकेर दिक्क हुनु भन्दाखेरि अमिताभ तथागत आउनु भएर, ए तपाईँले त तपाईँको प्रणिधानै बिर्सिनु भयो भन्दाखेरि, ओहो म त थाकेँ, म त सक्दिनँ होला, कति मात्र प्राणी संसारको भन्दाखेरि अमिताभ तथागतले थाक्नु हुँदैन, थाक्नु पर्दैन, म सुखावती भुवन, म त मेरो ब्लेसमेन्ट, म मेरो चाहिँ आशीर्वाद रहिरहन्छ भन्दाखेरि अमिताभ बुद्धकै कारणद्वारा श्री करुणामयले फेरि आफ्नो चर्या सुरु गर्नुभयो। निकै रोइ कराई रोइ कराई दिक्क मान्दा भन्दा उहाँले थाक्नु भएर दुईटा आँखाबाट आँसु झर्दाखेरि सो आँसुबाटै दुईटा ताराहरू उत्पन्न भयो भनेर पनि अब अवदानहरूमा यो बोधिसत्व गुणकारण व्यूहमा व्याख्या गरेको पाउँछौँ करुणामयको अवदान होइन। तसर्थ अवैवर्तिक भविष्यान, अवैवर्तिक किन हुने त बोधिसत्व? किनभने संसारमा प्राणी रहिरहन्छ, अविद्यामा त प्राणीहरू छ, सबै चाहिँ काम क्रोध लोभ मोह मात्सर्य है, यही चाहिँ भव मात्रै अल्मलिरहन्छ, पशुभावमा अल्मलिरहन्छ भने जस्तै यी अब सबै जन्तु जनावर जस्तै रहन्छ, तर मानिस मात्रै यो योग सिद्धि गर्न सक्ने, ध्यान सिद्धि गर्न सक्ने, अझ देवताभन्दा पनि मान्छेले चाहिँ तुरन्तै यो शून्यता सिद्धिको लब्धता गर्न सकिने चाहिँ यसरी व्याख्या पनि गरिएको पाइन्छ होइन। धूपद्वारा आह्वानपछि सिन्दुर चढाइन्छ। अनि सिन्दुर अब लामो भयो क्या होइन, कति मिनट गयो है। त्यसपछि सिन्दुर चढाइन्छ। सिन्दुर चढाउँदाखेरि पनि वज्रबाराहीलाई आह्वान गरेर चढाइन्छ। सिन्दुर पुष्पारोपण गर्दा स्वस्ति भो कुरुधाम बुद्धा स्वस्ति देवा सशक्रका स्वस्ति सर्वाणि भूतानि सर्वकालं दिशन्तो बुद्ध पुण्यानुभावेन देवतानं मतेन च यो योर्थ समभिप्रेत सर्वर्थद्य समृद्धितम होइन। सबैको स्वस्ति होस्, प्राणी मात्रको स्वस्ति होस्, बुद्धको पुण्यानुभावले, बोधिसत्वको पुण्यानुभावले जन्तु जनावर चराचर दुई खुट्टाले टेक्ने, चार खुट्टाले टेक्ने, टेक्दै नटेक्ने सम्पूर्णको अब प्राणी बोट बिरुवा आदिको सम्पूर्णलाई स्वस्ति होस् होइन। फेरि जङ्गम मात्र स्थावर रुख काठ दाउरा पशु पन्छी ढुङ्गा माटो आदिहरूको पनि स्वस्ति होस् भनेर पुष्पारोहण गरेर यसरी चाहिँ बौद्ध कर्मकाण्डमा तन्त्रको प्रयोग हुन्छ होइन। यसरी भावना गरिन्छ, योग गरिन्छ। त्यसपछि देवतालाई ऐना देखाउने, पञ्चज्ञानको आदर्शन ज्ञान, सम्पूर्ण ज्ञान दर्शाउने काम हुन्छ होइन। जजङ्का चढाउने, आभूषणहरू वस्त्र दिने, किनभने अब सबभन्दा पहिले त हामीले त्याग गर्नु पर्यो, भगवान्लाई अर्पण गरेपछि मात्र भगवान्ले पनि हामीलाई हेर्ने भयो। त्यागले चाहिँ हामीमा बोधिचित्त उत्पन्न हुन्छ र बोधिसत्वले सर्वसत्व प्राणी उप करुणा देखाउनुको लागि त्याग गर्नु पर्दछ है। त्यसपछि भावना पूजा अन्तर्गतै नैवेद्य चढाइन्छ। नैवेद्यमा देवता अनुसार खडरसयुक्त होइन, गुलियो अमिलो, अब खडरसमा अब मधुर अम्ल तिक्त लवण कटु कसाय भनिन्छ, पिरो अब कटु खालको अब पिरो पनि अब गुलियो सम्पूर्ण छवटा रसले युक्त नैवेद्यको चढाइन्छ होइन। देवता अनुसार सात्विक देवतालाई सात्विक, तान्त्रिक देवतालाई, यक्ष देवताहरूलाई पञ्चमकार आदिले पूजा गरिन्छ होइन। पञ्चामृत अब दुध चढाइन्छ भने तान्त्रिक देवता यता यक्ष यक्षिणीहरूलाई मद्य र मांस चढाइन्छ, यता दुग्ध र फलफुल चढाइन्छ बोधिसत्वहरूलाई, करुणामयहरूलाई। त्यसपछि फलफुल चढाइन्छ। फलफुलमा पनि भगवानलाई अर्पण गरिसकेपछि दीपदान दिइन्छ होइन। दीपो यथा निर्वृत्तिमभ्युपेतो नैवावनिं गच्छति नान्तरिक्षं देशं न काञ्चित् विदिशं न काञ्चित् स्नेह क्षयात् केवलमेति शान्तिं। दीपद्वारा निर्वाणको साक्षात्कार गरिन्छ। निर्वाण स्वरूप यस दीपलाई आफूमा भएको प्रवाह चित्त, जुन चित्तले गर्दा हामी देख्न पाइरहेका छौँ, पञ्च इन्द्रियले ग्रहण गर्न पाइरहेका छौँ, तपाईँहरू मलाई हेरिरहनु भएको छ, मैले तपाईँहरूलाई हेरिरहेको छु र त्यसरी चाहिँ दीप चित्त प्रवाहस्वरलाई साक्षात्कार गरिन्छ। र हेतु प्रत्यय भनेर हे धर्म हेतु प्रवाह हेतु शेषम तथागत हेउ दत्ते शान्ति निरोधवादी महाश्रवणम, यो सम्पूर्ण धर्महरू हेतु र प्रत्ययबाट बनेको हो, कारण र परिणाम छ होइन। तन्त्र चर्चामा तपाईँहरू सुन्ने हुनुहुन्छ र मैले प्रवचन गरिरहेको छु र मैले प्रवचन गरिरहेको छु र तपाईँहरूले सुनिरहनु भएको छ।
होइन। त्यसरी चाहिँ हेतु प्रत्यय एकअर्कामा परिपूरक। तपाईँहरू नभएको भए म पनि थिएन, म नभएको भए तपाईँहरू पनि थिएन यो अवस्थामा। त्यसरी चाहिँ हे धर्म भनी लाभाले पूजा गरिन्छ र अक्षताले पूजा गरिन्छ। जुन अक्षता हामीले रोप्यौँ भने अन्य फेरि उत्पन्न हुँदैन, त्यही निर्वाण स्वरूप हो, त्यही अरहत्व स्वरूप, बुद्धत्व स्वरूप भनेर मानिन्छ। तत्पश्चात प्रतिमादि देवतालाई, आवाहित देवतालाई दक्षिणा चढाइन्छ, तण्डुलको दक्षिणा, द्रव्यको दक्षिणा, सुन चाँदी हिरा मोती होइन, सकेसम्म संसारका भौतिक जति पनि पदार्थहरू छन् जुनमा आसक्ति बढ्छ त्यस्तोलाई पनि समर्पण गरिन्छ। र पछि हर हमेसामा वज्रसत्व भनेको वज्र ज्ञान, तथागत गर्भ, तथागत बीज, जुन सत्वहरूमा सम्पूर्णमा वज्र हुन्छ, सम्पूर्णमा विद्युत हुन्छ, मानिसमा, किरामा, अनेक सम्पूर्णमा पनि, जन्तु जनावरमा, यक्षहरूमा, राक्षसहरूमा, देवहरूमा, प्रेतहरूमा सम्पूर्णमा पनि त्यो बुद्ध भन्ने बीज हुन्छ। सो बीजको उजागर चाहिँ वज्रसत्व गुरुले गर्नुहुन्छ। सोही भएर वज्रसत्वको धारणा, मन्त्र धारण गरी शताक्षर मन्त्र, 100वटा मन्त्र भएको सम्भव भए त एकै सासमा पढ्नु पर्थ्यो। पहिला पहिला त हामीले एकै सासमा पढ्थ्यौँ, अहिले अलिकति बडो भयो, अब एक साथले अलिकति गाह्रो छ, त्यसरी पढ्नुपर्छ भन्ने छ होइन वज्रसत्वको धारणालाई। तसर्थ बौद्ध तन्त्र, बौद्ध कर्मकाण्डमा प्रयोग गरिने त्रिसमाधिहरू प्रशस्त छन् है। गुह्य समाधि, बाह्य समाधिहरू पनि प्रशस्त छन्, त्यसका प्रशस्त श्लोकहरू पनि छन् जुन चाहिँ नेपाल मण्डलमा वज्राचार्य गुरुहरू, शाक्य पुरोहितहरू र वज्रयान धर्मलाई अवलम्बन गरिएका अथवा चाहिँ भेदभाव नराखौँ, सम्पूर्णले यहाँ वज्राचार्य, कर्माचार्य, राजोपाध्याय, जोशीको एकै ठाउँमा एकै देवतालाई एकै ठाउँमा प्रयुक्त भएका थुप्रै पूजाहरू पाइन्छ। र त्यही भएर यो तन्त्रशास्त्र हो। तन्त्रशास्त्रमा हाम्रा गुरुहरूले र विगतमा महेश्वर गुरुले पनि भेद हुँदैन, यो बौद्ध, यो शैव, यो गणपति यस्तो हुँदैन, यो शाक्त हुँदैन, सम्पूर्णले शक्तिकै आराधना गर्ने हो, शक्तिलाई नै पुज्ने हो है। शक्ति नै सबैले चाहियो। के के द्वारा शक्ति? ज्ञानद्वारा शक्ति, मन्त्रद्वारा शक्ति, भक्तिद्वारा शक्ति, योगद्वारा शक्ति चाहिएको हो। र भौतिक रूपमा भन्नुपर्दा अहिलेको बाह्य संसारमा पैसाद्वारा पनि शक्ति प्राप्त हुन्छ, सुवर्णद्वारा शक्ति, हिराद्वारा शक्ति प्राप्त हुन्छ होइन, तेलद्वारा पनि शक्ति प्राप्त हुन्छ। तेल अब विश्व युद्ध हेर्नु, विभिन्न ठाउँमा तेलको लागि झगडा भएर त्यो पनि शक्ति नै चाहियो होइन। अब तेल अहिले भविष्यमा विभिन्न अब बिस्तारै चाहिँ अब रसायनहरू, अब केमिकलहरू, अब युरेनियमहरूद्वारा पनि त्यो शक्तिकै लागि खोज हो होइन। युरेनियम, लिथियम, अहिले जुन किसिमका बिजुलीका गाडीहरू छन्, लिथियम, ती ब्याट्रीहरू पनि शक्तिकै प्रत्युत्पादक हुन् र यो तन्त्रमा प्रयुक्त हुने शक्तिकै आराधना हो। शक्तिको आराधनामा चाहिँ शक्ति मालाई केन्द्रबिन्दुमा राखिन्छ र सो शक्तिमा वज्रयान तन्त्रमा वज्रबाराही, गुहेश्वरी, वज्रयोगिनीलाई लिइन्छ भने सोही अनुसार यता यता फरक फरक नामले उद्देश्य एउटै चण्डालिनी कुण्डलिनीको जागरण हो र गुण चाहिँ आगम शास्त्र अनुसार हुन्छ र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बौद्ध कर्मकाण्डका बाह्य र गुह्य पूजाहरूमा मण्डल, मुद्रा, मन्त्र, दीक्षा, अभिषेक, पटल आदि सम्पूर्ण तन्त्र ग्रन्थ अनुसार नै हुन्छ र प्रत्यक्ष र परोक्ष अप्रत्यक्ष दुईटै प्रभाव परेको पाइन्छ। र वज्रयान बुद्ध धर्ममा महामुद्राको निकै अभ्यास गरिन्छ, जुन महामुद्रा चाहिँ यो करुणा शून्यताको ज्ञान दिन, करुणाको उत्पत्ति गरी महामुद्राद्वारा उपाय सर्वसत्वलाई बुद्ध बनाउने उपाय हो। कर्म मुद्रा, ध्यान मुद्रा र खड्ग योग, विभिन्न हठयोगहरूमा प्रवृत्त वज्रयानका मन्त्र, देवताहरू र मण्डलहरू, चक्रहरू, पीठहरू, वज्रयानमा अभ्यास गरिने होम यज्ञहरू र अभ्यास गरिने नाडी योगहरू, तिलक योगहरू, वायु योगहरू सम्पूर्ण बौद्ध तन्त्रसँग पूर्ण प्रभावित छन्। गुह्य र बाह्य कर्मकाण्डहरू पनि प्रशस्त मात्रामा सम्पूर्णमा पूर्ण र परोक्ष प्रभाव रहेको पाइन्छ। यसरी बौद्ध कर्मकाण्डमा सम्पूर्णमा तन्त्र नभइकन कर्मकाण्ड हुँदैन, कर्मकाण्ड नभई दर्शन हुँदैन, दर्शन नभई अभ्यास हुँदैन, अभ्यास नभइकन हाम्रो निजी, हाम्रो व्यक्तिगत जीवनमा प्रयुक्त हुँदैन। तसर्थ नेपाल मण्डलका जति पनि वज्राचार्य पुरोहित राखेर कर्मकाण्डहरू गरिन्छन् ती सम्पूर्ण बौद्ध कर्मकाण्डहरू पूर्ण रूपमै तन्त्रबाट प्रभावित छन् र तन्त्रकै कारणले गर्दा तन्त्रकै नियम अनुसारै सिद्धिताको प्राप्ति र आफ्नो सर्वसिद्धि गुह्य र बाह्य रूपमा गुरु शिष्य परम्परामा ट्रान्सफर्म अरूलाई पनि दिइन्छ। यसरी चाहिँ बौद्ध तन्त्र चाहिँ मैले लामो बोलेँ कि र हाम्रा जीवनमा बौद्ध जगतका कतिपय चाडबाडहरू सायद प्रत्येक हप्ता हप्ता पछि हाम्रो चाडहरू आइरहन्छन्, कतिपय साप्तिक चाडहरू, कतिपय तान्त्रिक चाडहरू, सम्पूर्णको अभ्यासै यो चाहिँ तन्त्रबाट प्रभावित छन्। र सम्पूर्ण हाम्रा चाडबाड हो, दिसी पूजा, यो अमरी पुनी होइन, विभिन्न दशमी पूजादेखि लिएर हप्ता हप्तामा मासिक साप्ताहिक रूपमा गर्ने विभिन्न हाम्रा चाडबाड नखचखबाट नै बौद्ध दर्शनको अभ्यास भएको पाइन्छ। र समय अभावले चाहिँ कतिपय चाडबाडहरू मान्छेले कम गर्दै लगेको, थोरै थोरै रूपमा लगेको पनि पाइन्छ। नत्र त अब हप्तै पछि दिनै पछि तन्त्रका पूजाहरू, सिन्दुरात्मक चक्र पूजा, विभिन्न तन्त्रका पूजाहरूमा पनि गणचक्र पूजाहरू, विभिन्न पूजाहरू छन्। ती सम्पूर्ण पूजाहरू चाहिँ बौद्ध तन्त्रबाट पूर्ण रूपमा प्रभावित छन् भनेर यहाँहरूलाई मैले तपाईँहरूलाई यति प्रस्तुत गरेँ। कति मिनट गयो खै, मैले त घडी पनि हेर्न बिर्सेँ है। ल, यसरी चाहिँ म एउटा वज्राचार्य गुरुजु भएको कारणले र वाल्मीकि विद्यापीठमा पनि मैले आचार्य अध्ययन गरेर त्यहीँ उपप्राध्यापक पनि भएँ र बौद्ध तन्त्रका ग्रन्थहरू पनि अध्यापन गराउँदछु। र त्यहाँ पहिला चाहिँ उत्तर मध्यमा आइए थियो, अनि आइए चाहिँ अहिले 12 निकालेपछि नेपाल सरकारकै जस्तै पाठ्यक्रमबाट शास्त्रीको पढाइ हुन्छ। शास्त्रीमा चाहिँ बोधिचर्या अवतारदेखि लिएर अब महायानका ग्रन्थहरू पछि आचार्य पुगेपछि बौद्ध तन्त्रका ग्रन्थहरूको अध्ययन अध्यापन गराइन्छ। र यसै स्वरूप मैले हजुरहरूलाई म आफू पनि गुरुजु र कर्मकाण्ड पनि गर्ने, आफू अभ्यास पनि गर्ने दीक्षित परम्पराको भएको कारणले गर्दा बौद्ध कर्मकाण्ड घरमा गरिने, गृहमा बाहिर गरिने, यजमानका गरिने सम्पूर्ण जीवनदेखि मरणका कर्मकाण्डहरू, दशकर्महरू, गर्भाधानम पुंसवनम सीमान्तोमानयन तथा होइन, ती दशकर्महरू र मृत्यु पर्यन्तका श्राद्धहरू, एकादश श्राद्ध, षोडश श्राद्ध, सम्पूर्ण है दशपिण्ड श्राद्ध, विभिन्न श्राद्धहरू छन्। अहिले वज्रयान कर्मकाण्डमा थुप्रै सामग्रीहरू चाहिएको भएर मान्छेहरू अल्छी पनि हुन थाले। कतिपय कर्मकाण्ड त लोप प्राय जस्तै भइसके, गर्नै छाडिसके। अब भएको पनि 2 दिन गर्नुपर्ने एक दिन, एक दिन गर्नुपर्ने पनि 1 घन्टा। अब अहिले पनि कहीँ कहीँ अब पूजा गर्न जाँदा मलाई पनि पर्यो, अरू अरूहरूले पनि पर्ला, गुरुजु कति घन्टा लाग्छ, यो त 3 घन्टा लाग्छ समाधि गरे पनि होइन, 1 घन्टामा सिद्ध्याउनु पर्यो भन्नेहरू पनि छन् है। समयको त्यस्तो छ पाबन्दी, तर विभिन्न अनुसार चाहिँ मूल कुरा नछोडेर अब मूल समाधि देगुली चाहिँ हामीले अपनाउनै पर्यो, मूल शास्त्रको ज्ञान, मूल समाधि गर्नु परिहाल्यो। त्यसरी चाहिँ बौद्ध कर्मकाण्डहरू हालसम्म चाडबाड र हाम्रा परम्परामा जीवित छन्। विभिन्न जात्रा मात्रामा पनि बौद्ध दर्शनको, बौद्ध समाधिको, बौद्ध तन्त्रको अभ्यास हुन्छ भन्दै आफूले जानेको, अब म त केही पनि थाहा छैन है, सन्दीपजीले भने र मैले चाहिँ फेरि प्रवचन चाहिँ दिएँ। हामी पनि अब म पनि अज्ञानी, किनभने महासागर जस्तो वज्रयान हो, मैले के अलि केही मिस्टेक बोलेँ भने यहीँबाट प्रतिक्रिया पाऊँ, नभए चाहिँ विद्वानहरूले चाहिँ आफैले सुधार गर्नु होला। र अब यस तन्त्र चर्चामा हजुरहरूलाई मैले सिके जति, आफूले जाने जति केही केही कुराहरू प्रस्तुत गर्ने मौका दिनुभएकोमा सन्दीपजी, अब जो चाहिँ अहिले कलियुगका यस सर्वाम्नाय तन्त्र त विश्वले हेर्छन्, एक दुईजनाले हो र सबैले हेर्छन्। र तन्त्रबारे अहिले आएर मान्छेलाई ए तन्त्र भने त ओहो यस्तो दिव्यता झल्किने होइन, आफूलाई चाहिँ देवता बनाउन सकिने, यसका चाहिँ नकारात्मक पक्षलाई हामीले छोडिदियौँ भने हामीमा चाहिँ सिद्धिता प्राप्त हुन्छ भनेर अहिले थाहा पाइयो। हेर्नुहोस् तन्त्र भने यस्तो। अब यहाँ चाहिँ प्रचार त्यस्तै मात्र भइरहेछ। अब लक्ष्मीप्रसाद देवकोटाले के गर्छ, चुरोट खान्छ, रक्सी खान्छ होइन, तर कविता त राम्रो राम्रो लेख्छ होइन। त्यसै गरी तन्त्रशास्त्र पनि मदिराको प्रयोग छ, मांसको प्रयोग छ, विभिन्न प्रयोग छ। अब त्यसलाई मिसयुज गर्यो भने चाहिँ त्यही मात्र फोकस भयो। त्यसबाट लक्ष्मीप्रसाद देवकोटाको सुन्दर कविताहरू, दिव्य कविताहरू चाहिँ एकदम राम्रो सुन्ने, तर त्यसलाई चाहिँ वाच नगरेर लक्ष्मीप्रसाद देवकोटाले चुरोट खान्थ्यो, लक्ष्मीप्रसाद देवकोटाले रक्सी खान्थ्यो भन्ने त्यो मात्र याद गर्ने हुँदा तन्त्रको पनि नकारात्मकमा मात्र बढी प्रचारमा आएको पाइयो। तन्त्र भनेको नकारात्मकै हो, मारण मोह नै हो, अरूलाई सिद्ध्याउनु नै हो, अरूलाई केही मारण गर्नु नै हो भनेर त्यो मात्र बुझियो। तर यसभित्र त्यो त सामान्य, त्यो त नकारात्मक पक्ष, त्योभन्दा पनि दिव्यता, दिव्य ज्ञानहरू तन्त्रमा पाइन्छन् र बौद्ध कर्मकाण्ड पूर्ण रूपमै तन्त्र अभ्याससँग सम्बन्धित छ भनेर म अल्पज्ञानी थोरै म पनि बुझ्ने कोसिस गर्दैछु, म पनि रिसर्च गर्दैछु, म पनि पढ्दैछु, सोधखोज गर्दैछु र अभ्यास गर्दैछु भन्दै हाम्रा गुरुहरूले दिनुभएको अनुत्तम दिव्य ज्ञान, माता पिताले जन्म दिनुभयो, पहिलो गुरु भन्नुभयो, गुरुहरूले दीक्षा दिनुभयो, अभिषेक दिनुभयो र त्यसबाट हामीले पनि अभ्यास गऱ्यौँ। सोही अभ्यास हामीले पनि गुरु शिष्य परम्परामा दिनु छ भन्दै र यो बौद्ध कर्मकाण्डमा तन्त्रको पूर्ण प्रभाव छ भन्दै मेरो आफ्नो प्रवचन यो अज्ञानीको आफ्नो प्रवचन यहीँ सकाउँछु। विद्वानहरूले सुधार गरिदिनु होला र केही छ भने हजुरहरूले भनिदिनु होला। यस पुण्यद्वारा जगत सत्व प्राणीहरूको उद्धार होस् भन्दै रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यहम् अनुमोदे जगत पुण्य बुद्ध बोधो दधे मनो। आबोधो शरणम्यामि बुद्ध धर्म गणोत्तमं बोधिचित्तं करोमि सोपरार्थ उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि हो सर्वसत्त्वान् इत्थं चरिष्ये वरबोधिचर्यं बुद्धो भवयं जगतो हिताय, बुद्धो भवयं जगतो हिताय। सबैको जय होस्, मङ्गल होस्।
हार्दिक धन्यवाद आजका प्रवचनकार शान्तरत्न वज्राचार्यज्यूमा। निकै महत्त्वपूर्ण प्रवचन, वज्रयान तन्त्रमा वज्रयान तन्त्रको प्रभाव यो नेपाल मण्डलमा अभ्यास हुने बाह्य कर्मकाण्डमा पनि परेको छ भन्ने विषयमा आज चर्चा भयो। र अब हामी कार्यक्रमको पश्च खण्डमा आइपुगेका छौँ। महानुभावहरूको विषयसँग सम्बद्ध रहेर केही जिज्ञासा, राय, सल्लाह, सुझावहरू केही छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। मैले फ्लोर ओपन गरेको छु। महानुभावहरूको राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। कर्मकाण्डमा नभइकन हाम्रो दैनन्दिनीमा, हाम्रो व्यवहार रीतिस्थितिमा पनि तन्त्रको प्रत्यक्ष प्रतिबिम्बन छ। तन्त्रको प्रत्यक्ष प्रतिबिम्बन भइकन पनि हामीले अघि प्रवचनकारले भन्नुभयो जस्तै हामीले चाहिँ त्यसलाई एउटा किनाराकृत गरेर त्यसको रहस्यलाई चाहिँ हामीले अनुशीलन पनि नगर्ने, रहस्यको त कुरै छैन, त्यसको सामान्य त्योसँग तादात्म्य स्थापित गर्न पनि हामी चाहँदैनौँ। र त्यस्तो अहिले चाहिँ हाम्रो समाजमा परिपाटी सिर्जना भएको छ। तन्त्र भनेको चाहिँ यही षट्कर्मजन्य अविचार कृत्यहरू मात्रै हो भन्ने एउटा भाष्य स्थापित भएको छ। यो कुरा मात्रै प्रखर रूपमा यसको चाहिँ अलिकति प्रचारबाजी भएको पनि देखिन्छ र यसको शाश्वत सत्यलाई, यसको मूलभूत सिद्धान्तहरू र यसले बोकेको गहन दर्शन र यसले समाजमा पारेको प्रभावका बारेमा हामीले त्यसप्रति चाहिँ हामीले अनुशीलन हामीले गर्दैनौँ, गर्न चाहँदा पनि चाहँदैनौँ। त्यो चाहिँ एउटा समस्या हामीले अहिले प्रखर रूपमा देखा परेको छ। महानुभावहरू, यसै सन्दर्भमा आज हामीले कर्मकाण्डमा, बौद्ध कर्मकाण्डमा तन्त्रको प्रभाव छ भन्ने विषयमा हामीले नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठ बौद्ध दर्शन विभागका उपप्राध्यापक शान्तरत्न वज्राचार्यज्यूलाई आमन्त्रण गरेर हामीले चर्चा गऱ्यौँ। महानुभावहरूको यससँग सम्बन्धित केही प्रश्नहरू छन् भने अथवा केही छन् भने यहाँहरूले राख्नुहुनको लागि म अनुरोध गर्दछु। यहाँहरूको केही छ भने राख्नुहोला। यहाँले फरक ढङ्गले अन्तर्क्रिया जनाइदिनुहोस् त, कसैको के छ भने राख्नुहोस् त। र शान्त गुरुज्यू खासै टिप्पणी छैन जस्तो, यहाँको केही छ भने राख्नुहोस् यहाँले।
ठिकै छ, कसैको टिप्पणी रहेनछ। यो चाहिँ अब भगवानलाई स्मरण गर्ने, आफूमा करुणामय बुद्धत्वलाई ग्रहण गर्ने र विभिन्न वज्रयान तन्त्रमा विभिन्न डाक डाकिनीहरूको पनि आह्वान गरेर डाक डाकिनीहरूको साधना गरिन्छ, समाधि गरिन्छ। बुद्ध डाकिनी, वज्र डाकिनी, रत्न डाकिनी, पद्म डाकिनी, विश्व डाकिनी भनेर पञ्चबुद्ध स्वरूप अब एउटा उग्र रूपमा, एउटा सौम्य रूपमा, विभिन्न रूपमा चाहिँ डाक डाकिनीहरूको समाधि पनि गरिन्छ। अब यो पनि हामीले बुझ्नु जरुरी छ। र नेपाल मण्डलमा पशुपति जति महाश्रद्धावान र नेपाल मण्डलकै तन्त्रको विकास, शैवतन्त्रको विकास पशुपतिबाट भएको हो भने बौद्ध तन्त्र, वज्रयान तन्त्रको विकास चाहिँ श्री स्वयम्भू धर्मधातु चैत्यबाट भएको पाइन्छ। र हामी नेपाल मण्डलवासीहरू तन्त्रलाई आफ्नो जीवनमा अब दिनदिनै दैनन्दिनी भनेर सन्दीपजीले भन्नुभयो, यसरी अभ्यास गरिरहेका हामी आफूले यसभित्र होलान् कतिपय अब नकारात्मक पक्ष होलान्, मैले भने जस्तै हामीले त्यसलाई छोडेर मूल तत्त्वमा लिनुपर्छ है, त्यसरी जाँदा राम्रो हुन्छ। र अहिले जुन चाहिँ सामाजिक सञ्जालमा विभिन्न अब बाह्य धर्महरूको प्रभावले अब बुद्ध धर्म पनि, बुद्ध धर्ममा, शैवमा, शाक्तमा सबैमा पनि अब जुन बाह्य प्रभावहरू छ, ती बाह्य प्रभावहरूद्वारा हामी पहिला बाहिरको कुरा सुन्छौँ र आफूलाई चाहिँ बिग्रेकोहरू महसुस गर्छौँ। र सबभन्दा पहिले हाम्रा पुराना, हाम्रा आफ्ना मौलिक ग्रन्थहरू हेर्नु जरुरी छ। बाउबाजेदेखि हामीले चलिआएको कर्मकाण्डको स्वरूप हामीले अध्ययन गर्नु जरुरी छ। त्यसलाई किन गरियो, अब किन चाहिँ यो समय चक्र भनेर समयबजी खाने चलन, अब भोज खाने चलन, त्यो सहित विभिन्न पूजाहरू गर्ने चलन, अब चाडबाड मनाउने चलनको पनि हामीले अब नयाँ पुस्तालाई अब दिनु सुनाउनु जरुरी छ। अब चाडबाडमा भोज मात्र खाएर मोजमाज मात्र खाएर भएन, जाँड रक्सी मात्र खाने, त्यसबारे अध्ययन पनि नगर्ने, अनुसन्धान पनि नगर्ने, त्यो पनि भएन है। अब यस्तो गरेर चाहिँ अलिकति तन्त्रमा नेवार समुदायभित्र अलिकति विकृतको अवस्था पनि छ र अहिलेसम्म चाडबाड नखःचखः भएको कारणले तन्त्र चलिरहेछ। तर यसको विकृतिहरूलाई जोगिएर अब तन्त्र ग्रन्थले आदि आज्ञा भएअनुसार, तन्त्रका देवदेवताहरूले आज्ञा भएअनुसारै हामीले तन्त्रको अभ्यास गऱ्यौँ, गुरु शिष्य परम्पराबाट गयौँ भने हाम्रो धर्म युग युगान्तकारी हुन्छ र संसारलाई हामीले दिन सक्ने भनेको धर्म मात्रै हो। भौतिक रूपमा बाह्य जगत, बाह्य देशहरू अति समृद्ध भइसकेका छन् र हामीले उनीहरूलाई दिन सक्ने अध्यात्म हो र अध्यात्मभित्र पनि विभिन्न आधुनिक प्रविधियुक्त विभिन्न कुराहरू योगशास्त्रभित्रै छन् र हामीले शरीरलाई बुझ्नु जरुरी छ र तन्त्रको अभ्यास गर्नु जरुरी छ भन्दै र यो सानो म धेरै के बोलौँ, सबैको जय होस्, मङ्गल होस्। हामीले आफूलाई चिनौँ भनेर नेपाललाई चिनौँ र आफ्नो नेपाली चाडबाडलाई, नेपाली संस्कृतिलाई माया गरौँ र नेपाली तन्त्र धर्मको नकारात्मकतालाई छोडेर सकारात्मकता लागेर चाडबाड मनाऔँ र यसको ज्ञान ध्यान पनि अभ्यास गरौँ भन्दै र तन्त्र चर्चा परिवार, विशेष गरी सन्दीपजीलाई धेरै धेरै धन्यवाद दिँदै आजको तन्त्र चर्चा बिदा हुन्छु। सबैको जय होस्।
हार्दिक धन्यवाद शान्तरत्न गुरुजीलाई महत्त्वपूर्ण प्रवचनको लागि। यो बौद्ध कर्मकाण्डमा तन्त्रको प्रभाव विषयमा महत्त्वपूर्ण प्रवचन राखिदिनु भएकोमा र उपस्थितिलाई पनि हार्दिक धन्यवाद। अर्को हप्ता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको लागि यहीँ हामी कार्यक्रम अन्त्य गर्छौँ। नमस्कार।